सरकारलाई जताततैबाट बाधा र रोक लगाइरहेको अवस्था छ। सर्वोच्चमा त्यस्तै रोक लगाइएको कुरो छ, एउटा पारित हुन्छ, परियोजना पारित हुन्छ, त्यहाँ रोक लगाइएको अवस्था छ। विधेयकहरू पारित हुन्छन्, विधेयकहरू बनाइन्छ, विधेयकमा रोक लगाइएको अवस्था छ। कहिले कहाँ रोकिदिन्छ, कहिले के गरिदिन्छ, छेकिदिन्छ भनिरहेको अवस्था छ। र पछिल्लो समयमा माइती घरमा पनि ठुलो आन्दोलन भयो त्यहाँनिर, जब आत्मदाह गरे एउटा पठाउ राइडरले, गणेश नेपालीले आत्मदाह गरिसकेपछि, पेट्रोल छर्किसकेपछि नेपालमा अहिले धेरै ठाउँमा आत्मदाह गरेका छन्, पेट्रोल छर्केका छन्। भन्छन् कि सरकार हामीले सोचेको जस्तो माथि पुग्न सकेन, कानुन पनि राम्रो बन्न सकेन भन्छन्। के हुँदैछ सर यो खास गरी यो?
अहिलेको सन्दर्भमा वास्तवमा भन्नुपर्दा मैले यहाँ त कस्तो सिचुएसन बनिसक्यो भने कुनै चिजको विरोध गर्दाखेरि सरकारको विरोधी हुने, कुनै चिजको सही कुरा बोल्दा सरकारको समर्थक हुने, विरोध समर्थक एउटा चाहिँ बिचमा एउटा चाहिँ निष्पक्ष भएर बोल्न चाहने विज्ञलाई चाहिँ त्यति सहिलो अवस्था छैन। त्यसैले आज तपाईँले बोल्दै गर्दा म बालेन सरकारको समर्थक पनि होइन, म बालेन सरकारको विरोध पनि होइन।
होइन।
र तर मलाई के भने जनताको भावनालाई चाहिँ प्रतिबिम्बित हुने गरेर अहिलेको समय सापेक्षको राजनीतिक गतिविधि कसरी बढिरहेको छ, राजनीतिले कुन डिस्कोर्स रिकोर्स लिएको छ, कुन डिरेक्सन गइरहेको छ र त्यसको सन्दर्भमा अहिलेको सरकारले बालेन तथा उहाँका क्याबिनेटका मन्त्रीहरूले गरेको काम कारबाहीप्रति जनताले जति अपेक्षा गरेर जेनजी आन्दोलनपछि अत्यधिक चाहिँ फागुन 21 गते भएको निर्वाचनमा लगभग लगभग 2/3 बहुमतै दिएर यो सरकारले केही गरोस् अब यसलाई चाहिँ भनेर त्यो मत पनि दिएर जनताले के भने यो परिवर्तनको चाहना आकाङ्क्षा चाँडोभन्दा चाँडो यो देश प्रगतिको दिशामा अगाडि बढोस्, भ्रष्टाचार निर्मूल होस् भन्ने विभिन्न पाटोमा अपेक्षा राखेर अगाडि बढेको कुरा हो।
हजुर हजुर। बहुमत दिएर। हो।
र त्यही अपेक्षालाई प्रतिबिम्बित गर्दै हामी जनताको चाहना र आकाङ्क्षा हामी अगाडि बढ्छौँ भनेर सरकारले 100वटा कार्यक्रम चाहिँ पुरा गर्ने भनेर वचनबद्धता पनि देखाएको हो। तर अहिलेको सन्दर्भमा जनताको अपेक्षा अनुसार जुन किसिमको डेलिभरी, जुन किसिमको अलिकति चाहिँ जनताले केही पाएको छ भने अनुभूति आभास हुने अवस्था चाहिँ त्यति देखिएको चाहिँ देख्दैन। अब यो नदेखिएको कारण सरकारको असक्षमता हो कि या सरकारको नीतिले सही रूपमा लिन नसकेको हो कि वा यो 35 वर्षसम्म यति बिथेलेर यति बिग्रेर यति ठुलो समस्याको रूपमा रहेका चिजलाई 3 महिनाको अवधिमा नै या 100 दिनको अवधिमा नै तुरुन्तै नै सम्बोधन गर्न नसकेको हो, यो आफ्नो ठाउँमा छ।
छ।
यहाँ विरोध गर्ने मान्छेले केही पनि हामीले पाएन भने सरकार असफल भनेर विरोध गर्ने पनि छन्।
छन्।
अर्को चाहिँ के छ भने सरकारले चाहिँ हामीले यस्तो कार्यक्रम विभिन्न काम गर्दैछौँ, स्टेप बाई छौँ। अब यो हामी 5 वर्षको लागि आएको सरकार हो र हामीले हाम्रो गर्दाखेरि 1 2 3 गर्दाखेरि 5 वर्षभित्रमा हामी जनतालाई एउटा
समृद्धि बनाउन।
समृद्धपूर्ण राज्य, सुशासनको स्थापना, अर्थतन्त्र चलायमान हुने र जनतालाई रोजगारी दिने र उनीहरू चाहिँ राहत दिने काममा नियम कानुन पद्धतिलाई कहाँ सुधार गर्नुपर्छ सुधार गरेर सर्ट टर्म र लङ टर्म नीति लिएर अगाडि बढेछौँ भन्ने सरकारको भनाइ छ। भला एउटा कुरा हामी मान्नै पर्छ, यो सरकार केही गर्ने हुटुटी लिएर जनताले पठाएको हो, तर यी पठाएका व्यक्तिहरू जो बालेन शाह भनौँ 35 वर्षभन्दा बढी उमेरमा हुनुहुन्न, अरू नयाँ उमेर एकदमै केही गर्ने हुटुटी छ तर अनुभव चाहिँ छैन।
हजुर। हुनुहुन्न, म्याच्योरपन नआएको हो कि?
अब अनुभव नहुँदैमा केही गर्न सक्दैन भन्ने पनि होइन, तर अनुभव नभएको कारणले जुन तरिकाबाट गर्नुपर्ने, किनभने अहिलेको सरकार भनेको त राजनीतिक चुनाव जितेर आएका प्रधानमन्त्री र मन्त्री एउटा पाटो र एउटा राजनीतिक संरचनाको एउटा पाटो भने अर्को पाटो भनेको यहाँको ब्युरोक्रेसी संरचना हो।
हजुर।
र यी ब्युरोक्रेसी र संरचना आज बनेका होइनन्, हिजो बनेका हुन्।
हिजो भनेको 35 वर्ष अगाडिदेखि
35 वर्षदेखि बनेर एउटा चाहिँ सिस्टममा आएको चाहिँ ब्युरोक्रेसीको एउटा अङ्ग हो भने अर्को राजनीतिक अङ्ग चाहिँ नयाँ छन्।
छन्।
त्यसरी यिनको तालमेल गर्न चाहिँ समय लाग्ने नै लाग्छ। र यो
भनेपछि हजुरले भन्न खोजेको गान्धी सर, मैले अलिकति रोकेँ, ब्युरोक्रेट 35 वर्षदेखि जरा गाडेको छ, जरा गाडेको छ।
छ
जो जरा पुराना पार्टीका दल आफ्नो भातृत्व होइन, त्यसपछि नातेदार कृपाहरूबाट एउटा जरो गाडेको छ त्यो। अब अहिले आएकोहरू नयाँ नयाँ भएको कारणले गर्दा पुरानो जरालाई तालमेल नमिलेको भन्न खोज्नुभयो।
ओ तालमेल के भन्न खोजेको भने पुरानो जरा भन्दै गर्दाखेरि सबै भ्रष्टाचारै मात्रै भने ब्युरोक्रेसी सबै खराब छ भन्नु खोजे पनि होइन।
होइन, त्यो त होइन।
तर ब्युरोक्रेसीको एउटा संरचना भनेको के भने काम गर्ने तौर तरिका, अगाडि बढ्ने तौर तरिका, निर्णय लिने प्रक्रिया, यी सबै त पुरानो पद्धतिमा आधारित छन्। त्यो पुरानो पद्धतिमा भएको पुरानो इन्जिनले नयाँ नयाँ चाहिँ के को सोच ड्राइभरलाई समर्थन गर्न त गाह्रो होला नि।
इन्जिनलाई हजुर गाह्रो हुन्छ त्यो त।
मैले यदि म एकदम नयाँ एकदम आधुनिक कानुन के अरे चाहिँ गाडी चलाउनलाई सिकेर आएको व्यक्ति हुँ एकदम, तर मलाई पुरानो खालको गाडी दियो भने ड्राइभर चाहिँ अगाडि बढ्न हतार गर्छ, गियर चेन्ज गर्छ, तर त्यो इन्जिनले चाहिँ त्यो रोटेट गरेर जति स्पिडमा त्यो गाडी बढ्नु पनि बढ्नु सक्दैन।
हजुर
त्यहाँ हुँदाखेरि तारतम्यता मिलेको हुँदैन, ड्राइभरको आकाङ्क्षा र गाडीको क्षमता।
हजुर हजुर
त्यो भन्नु खोजेको जस्तै अहिले पनि यी अब पक्षहरू छन्। तर यति भन्दै गर्दा त्यसैले नयाँ सोच र नयाँ चाहना र आकाङ्क्षा लिएका हजुर सरकारमा भएका नेतृत्व र त्यो सरकारलाई सहयोग गर्ने ब्युरोक्रेसीमा जुन त्यसको त्यही लेभल नबनेको हुनाले अब ब्युरोक्रेसीलाई आमूल परिवर्तन, सुधार वा परिमार्जन गर्नुपर्छ।
तालमेल नमिलेको
तर यो भन्नुको अर्थ जम्मै कर्मचारीले हटाएर नयाँ ल्याउँ भन्यो भने त्यो पनि सम्भव हुँदैन।
हुँदैन त्यो त।
ब्युरोक्रेसी भनेको सिस्टम हो नि त, त्यही उनीहरूको सबैलाई तिनीहरू पुरानो अनुभव पनि बोकेका छन्, त्यसलाई नयाँ दृष्टिकोणलाई दिएको खण्डमा उनीहरू सही तरिकाले अगाडि पनि बढ्न सक्छन्।
हजुर बढ्न सक्छन्
त्यसरी एउटा चाहिँ एकदमै व्यवहारिक रूपबाट समर्थन वा सरकारको समर्थन वा सरकारको विरोधै नगरिकन यसो हेर्दाखेरि चाहिँ कहीँ यो काम गर्नको लागि हामीले समय दिनुपर्ने होइन, तर हो त्यो सोच।
भन्ने एउटा चाहिँ छ।
तर यति भन्दै गर्दा अहिलेको बालेन सरकारले जे गरे पनि ठिक छ, जे पनि गर्नु पाउनुपर्छ भन्ने पनि होइन।
होइन,
त्यो सोच राख्यो भने त्यसले अन्तत्वगत अहिलेको सरकारलाई नै धरापमा पुर्याउँछ। त्यसै हुनाले अहिले बडो गाह्रो छ, नयाँ सरकार छ, नयाँ चाहना छ, फेरि जनताको चाहना र अपेक्षा असाध्यै हाई छ, असाध्यै हाई छ।
हाई छ, जनताले त चाहँदो रहेछन् कि जस्तै।
उनीहरू ढिलो या चाहिँ बिस्तारै जाँदै गर्दाखेरि यदि सरकारले राम्रै काम गर्न खोजेको हो भने पनि र उनीहरू सही दिशामा गएको हो भने यदि स्पिड कम भयो भने जनता चाहिँ सरकारसित असन्तुष्ट हुनसक्छ।
हजुर
असाध्यै ब्यालेन्सिङ कुरा छ। त्यसैले यी कुरालाई हामीले अब रह्यो यो सन्दर्भमा हामी के हेरौँ भने अब के त यो देशको लागि हो दुई तिहाईको लगभग नजिकमा आएर यो सरकारले शासनको बागडोर लिएको छ, सरकार छ पदमा।
छ।
तर के हिजोको जस्तै हामी हिजोको दिनमा विगतमा हामी जनता, हामी विद्वान विद्वत वर्गहरू, हामी विश्लेषकहरू के सोच्थ्यौँ भने सरकारलाई दिइसक्यो, जे गरे पनि सरकारले गर्यो, गरे पनि सरकारले ठिक, नगरे पनि सरकार गलत भनेर विरोध गरेर आफू चुपचाप लागेर बस्ने होइन।
हजुर होइन, त्यो त
अहिलेको दिनमा बालेन शाहले जनताको अपेक्षा अनुसार एकदमै गहिरो रूपबाट काम गर्नुपर्ने आफ्नो ठाउँ छ भने यो सरकार अगाडि बढ्नुपर्छ। उसले त्रुटि गर्नुभन्दा उसलाई खबरदारी पनि गर्ने, गलत गरेको छ भने गलत बाटो देखाउने, तर यो देशलाई अगाडि बढाउनु पर्ने कुरामा खालि सरकारले मात्र गरिदिन्छ, हाम्रो पनि केही दायित्व छैन भने आँखा चिम्लेर हामी पनि बस्नु हुँदैन।
हुन त। हजुर
किनभने प्रमोदजी, हामीले एमाले, कङ्ग्रेस, माओवादी, राजा सबै पद सबै गरेको शासन असफल भएको हो नि त, कसैले पनि गर्न सकेका होइन नि।
हो, त्यो त हो, सकेनन्,
हुँदाहुँदै प्रत्येक पार्टीले एक एकजना पार्टीले शासन चलाउँदा पनि भएन।
भएन,
त्यसपछि गठबन्धन गरेर चाहिँ हुँदाहुँदै पहिलो र दोस्रो पार्टी भएको नेपाली कङ्ग्रेस र चाहिँ एमाले मिल्दा चाहिँ जनतामा के उत्साह थिएन, अब केही हुन्छ, किनभने यति अत्याधिक बहुमत छ कि काम अगाडि बढ्छ, त्यसले पनि असफल भयो।
भयो,
भनेपछि अब जनता आजित भएर जनताले सबै कुरा छोडेर अब नयाँ पूर्ण रूपबाट नयाँ पुस्तालाई दिनुपर्छ, यङ दिनुपर्छ भनेर उनीहरूको अनुभव पनि हेरेन, उनीहरूको विगत पनि हेरेन गरेन।
हेरेनन्,
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घन्टीको जसले बालेन शाह र रवि लामिछानेको एउटा जुन दुईजनाको एउटा चाहिँ सहकार्यबाट बनेको पार्टीलाई आँखा चिम्लेर भोट दिएका हुन्, केही गर भनेको हुनाले त्यो गरिसकिसकेपछि यी सरकार चाहिँ के भने केही चिज गर्न आएका हुन्।
हो नि त्यो त।
तर त्यसै हुनाले यो गर्ने सन्दर्भमा अब त्यति भन्दै गर्दा यदि सरकारले गरेन भने विरोध पनि गर्नुपर्छ र गर्दै गरेन भनेर हामी पनि आँखा चिम्लेर बस्यो भने यो सरकारले अब फेल हुने छुट चाहिँ छैन।
पर्छ, छैन।
किन फेल हुने छुट छैन? कुनै कसैलाई बालेनजीलाई या रवि लामिछानेको पार्टीले माया गरेको होइन, यो जनताको त्यो फेल गर्ने या असफल हुने छुट किन छैन भने यदि यो पनि यत्रो हुटुटी लिएर जनताको चाहना अनुसार आएको सरकारले गर्न सकेन, या सरकारले गैर तरिकाले गरेन असफल हो भने हामी पुग्ने कहाँ हौँ?
होइन,
हुन त प्रश्न सोध्ला, के अल्टरनेटिभ छैन? यो राष्ट्रिय स्वतन्त्र पार्टी भएन भने देश चल्ने होइन भने ओ अल्टरनेटिभ के अल्टरनेटिभ we don't know. यही अल्टरनेटिभ त गाह्रो भइसक्यो, अनुभव नभएको कुराले दिँदाखेरि यति गरेर हामीले पाइसक्यौँ।
भइसक्यो।
यिनीहरूले सोचे पनि होइन दुई त्यहाँ आउँछ भनेर सोचे त त्यहाँ कसरी न मैले सोचेको
कल्पना थिएन नि यो। एमाले कल्पना गरेको थियो, एमाले भन्थ्यो हाम्रो दुई तिहाई आउँछ, काङ्ग्रेस भन्थ्यो हाम्रो दुई तिहाई आउँथ्यो, तर आउन त आएन, राजसभाको आइयो,
न स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति आउला भने सोचेकै थिएन उनीहरूले, दिए भन्दाखेरि अब यो जनताले दिए, यदि जनतालाई पनि यो सरकार पनि असफल भएर फ्रस्ट्रेट जनतालाई चाहिँ निराश बनायो भने यो देशको प्रजातन्त्र जान सक्छ।
जनताले दिए।
यति भन्दै गर्दा बालेन शाहको सरकार जे गरे पनि ठिक छ, हामी समर्थन गर्नुपर्छ भनेर बोलेकै होइन, हामी खबरदारी गर्ने नै हो। तर अब खबरदारीको हद कुन तरिकाबाट गर्ने? हामी सरकारलाई खबरदारी गर्दै गल्ती भएको ठाउँमा पनि यो ठाउँमा जाऊ पनि भन्ने, तर हामी पनि अब सबैलाई चाहिँ राज्यलाई अबको दिनमा एक्लै अर्काले गाली नगरौँ। यो देश बनाउनलाई यति कठिन अवस्थामा पुगेका रहेछौँ कि यो अहिलेको बालेन सरकारले पनि अब अन्य पुराना पार्टी दलका नेतालाई पनि एउटा सहमतिमा सहकारीमा ल्याउँ देश। हामी
तर पुरानोले भन्न थाल्यो कि गान्धी सर के भन्न थाल्यो भने नि पुरानाले अब यो दसैँ सकिसकेपछि हामी यस्तो आन्दोलन गर्दैछौँ कि यो सरकार छोडेर भाग्ने दिन आइसकेको छ भनेर एमालेका महेश बस्नेतले भने। हामीसँग यस्तो प्रमाण छ, यो सरकारलाई हामी गिराउँछौँ, यो सरकारलाई हामी अगाडि बढ्न दिँदैनौँ, किनभने यो सरकार रह्यो भने विदेशीको हस्तक्षेप भइसक्यो, विदेशीबाट चलाइसके, यानि कि घन्टीलाई भोट दिने त्यो हात औँलाहरू अहिले त सिलौटोमा थिच्न थालिसके भनेर भने त फेरि
अब उहाँले भनेको जस्तो तरिकाबाट बुझ्ने त होइन, त्यो उहाँले भन्दैमा त्यो कुरा सही हुन्छ भन्ने कुरा होइन, तर त्यसलाई एउटा पोजिटिभ रूप चाहिँ लिउँ।
होइन।
सरकारले अब न जनताहरू खबरदारी चाहिँ गर्न थाले, भला एमालेको रूपमा होला चाहे कङ्ग्रेस होला, तर त्यो खबरदारी गर्दै जाँदा र सरकारले सही तरिकाबाट डेलिभरी सुशासन दिन सकेन, भोलि चाहिँ सार्वजनिक सेवा प्रभाव राम्रो हुन सकेन, अर्थतन्त्र चलायमान हुन सकेन, या चाहिँ रोजगारी सिर्जना हुन सकेन र आर्थिक गतिविधि विकास निर्माण काम चाहिँ एकदम धीमा गतिमा गयो भने त त्यो खबरदारीमा त अन्य जनताको पनि साथ जान्छ नि। त्यो गऱ्यो भने भोलि यो सरकारले ठुलो चुनौती बन्न सक्छ। त्यसैले त्यो खबरदारीलाई मध्यनजरमा राखेर सोधेर बालेन सरकारले अब 3 महिनामा केही प्रयास गरिरहेका छन्, गर्दै नगरेको पनि होइन, गरेको पनि छन्, तर गर्न पनि जुन अपेक्षा अनुसार गर्न सकेका पनि छैन होला।
छन्, गरेको छन्, धेरै कुराहरू गरेको छन्।
त्यसैले गरेका पनि छन्, गरेको छैन भनेर बोल्दाखेरि पनि अन्याय नै हुन्छ। यो सरकारले राम्रो गरेको छ मात्रै भन्दाखेरि पनि अन्याय हुन्छ।
अन्याय हुन्छ।
केही गर्न कमी छन्, केही हुँदैछ। अब कसरी अगाडि बढ्ने भन्दाखेरि अब हिजोको विगतमा भएका केही कमी कमजोरी गर्न नसकेको होला।
हजुर,
अब फेरि रवि लामिछाने हुन त अस्ति भर्खर बालेन शाह र रवि लामिछानेजी 4 घन्टा छलफल भयो।
बिच भेटवार्ता भयो 4 घन्टा 2 दिन
त्यो छलफललाई अब मिडियामा के के गरे आरोप लगाए भन्ने आफ्नो ठाउँ होला, तर एउटा छलफल त हो नि त है।
हो नि।
सरकार हाम्रो छ, सरकार हाम्रो छ। अब जनताबाट चाहिँ खबरदारी आउन थालिसक्यो भने अब हामी अगाडि बढ्ने के गर्नुपर्छ, पार्टीगत रूपबाट के के अगाडि गर्ने हो, अब सरकारले चाहिँ गर्नुपर्ने काम कुरा हो।
हजुर
र सरकारमा भएको चाहिँ सरकारलाई चाहिँ पार्टीका सांसदले कति हदसम्म विरोध गर्ने, कतिसम्म एकता गर्ने, यी कुरामा त चाहिँ कुरा भएको मतलब केही चिजहरू चुनौतीपूर्ण हुन खोजिरहेका छन् भन्ने पनि त एउटा चाहिँ इन्डिकेसन त होला नि।
हजुर,
त्यसैले म आज एउटा चाहिँ निष्पक्ष भएको नाताले जनतालाई डेलिभरी उनीहरू अपेक्षा गरेर बसेका छन्, जति अपेक्षा गरेको छ त्यो अनुसार पाउन सकेका छैनन् र पाउन पनि त्यति सहिलो पनि छैन।
छैनन्, छैन,
किनभने 35 वर्षदेखि व्यतिथि गरेर यो देशमा यदि 50 खर्ब चाहिँ ऋण लिइसकेका छन्, ऋणको भार बोकाइसकेको छ। अब हुँदा हुँदा चाहिँ अब हाम्रो चाहिँ आन्तरिक चाहिँ स्रोत यति कम छ कि उद्योग धन्दा छैन, व्यवसाय छैन, कर उठाउने कहाँबाट, इम्पोर्ट धेरै कम घटिसकेको छ, कहाँबाट राजस्व सिर्जना हुने?
छैन,
राजस्व त अहिले 12 खरब जति चाहिँ दैनिक खर्चको लागि र राज्यलाई सरकारलाई चाहिँ पैसा चाहिन्छ भने राजस्व असुलभन्दा 8 देखि 9 खरबभन्दा बढी छैन।
छैन,
तलब खुवाउनुको लागि दैनिक प्रशासन चलाउनुको लागि पनि ऋण लिनुपर्ने अवस्था छ। भनेपछि विकास निर्माण कामलाई कति चाहियो चाहियो, यति ठुलो चुनौतीपूर्ण अवस्था छ। यति भन्दै गर्दा सरकार भाग्न पनि या चुपचाप लाएर ए यो हामीलाई भने यो बाहना देखाएर पन्छिन पनि पाउँदैन।
पाउँदैन।
तर यिनीहरूले गर्दै गरेका छन् र इमान्दारीपूर्वक गरेका हुन् भने यी वास्तविकताले पनि आँखा चिम्लेर तैँले केही गरिनस् भनेर गाली गर्दा पनि त अन्याय होला नि त सरकारलाई, हो।
त्यो त अन्याय त अन्याय नै हुन्छ। हो हो,
किनभने वास्तविकता यो हो। किन 3 महिनामा चाहिँ जादुको छडी चाहिँ परिवर्तन हुनु गाह्रो होला।
गाह्रो छ त्यो त,
त्यो बालेनको ठाउँमा अहिले चाहिँ भोलि फेरि कुनै एउटा चाहिँ राम्रो नेता ल्याए पनि त गर्न सक्दैन।
सक्दैन त्यो त,
त्यसैले तर सक्दैन, सक्नु पनि पर्छ। फेरि अर्को फेरि यत्रो हुन्छ, सक्नु छ, चुनौती छ, तर ग्रेजुएट गरौँ।
चुनौती छ दुईतिरै।
त्यसैले अलिकता चाहिँ अहिलेको चाहिँ गति सुस्त देखेको छ, त्यसलाई फेरि अझै द्रुत गतिबाट अगाडि बढौँ। समस्या के भयो अहिले? समस्या के छ भने एकातिर यी हाम्रा मन्त्रीहरू युवा केही गरौँ उठुटे चाहिँ अनुभव छैन, अर्को यिनीहरूले अब जनतासित या विज्ञसित या सही व्यक्तिसित इन्टरेक्सन चाहिँ गरेकै छैनन् कि यो भने यो खतरा हो कि।
युवा छन्, गर्दै गरेनन्, कसैको कुरै सुनेनन्।
त्यो नगरे चाहिँ यसको खतरा के हुन्छ? खतरा के हुन्छ भने एकातिर यिनीहरू ब्युरोक्रेसीले चाहिँ यो पुरानो ब्युरोक्रेसीले हामीले सहयोग गरेको छैन भने बाहिर गाली गर्ने, हामी परिमार्जन गर्छौँ भन्ने, अनि भोलि निर्णय गरेर त्यही पुरानै ब्युरोक्रेसीले जे जे गरेको त्यही अनुसार अगाडि बढिरहेको छ।
गर्ने,
हेर्नुहोस्, बाहिरको विज्ञसित सल्लाह पनि नलिने, आफूसित अनुभव पनि नहुने, काम पनि गर्नुपर्ने भएपछि कसलाई टेक्नुपर्छ भने स्वाभाविक रूपले त्यही ब्युरोक्रेट जो त्यही सेक्रेटरिएट, त्यही सचिव उपसचिवको काँधबाट जानु परेन हो भएको छ।
हजुर पऱ्यो त्यो त,
अहिलेको उदाहरणको लागि लिनुहोस्, कम्पनी ल या केही कानुन यस्ता महत्त्वपूर्ण कानुन संशोधन भएको छ, त्यसमा न बार एसोसिएसनलाई चाहिँ राय लिएको छ, न हामी जस्तो जो अन्तर्राष्ट्रिय रूपबाट यत्रो लगानीको लागि काम गरेको छ हामीसित कोही सोधेको छ, न हामीलाई हेर्ने मौका दिएको छ। एकैचोटि कानुन ल्याएर चाहिँ पास गर्न खोजेको छ। त्यो कानुन कहाँबाट आयो त? कि त्यो एकदमै राम्रा विज्ञभित्र राखेर काम गरे हो र? त्यो पनि देखिँदैन।
देखिँदैन।
नदेखिनुको अर्थ के हो भने त्यही हिजो भएका ब्युरोक्रेसी, त्यही हिजो भएका कानुन मन्त्रालयले त्यही हिजोकै परिपाटीले यदि कानुन ल्यायो भने हिजोको सरकारले गरेको काम र अहिलेको सरकारले गरेको काममा के फरक? यिनीहरू जनताको सरकार हो नि त।
फेरि नयाँ पनि आउन त केही आउँदैन होला त, फेरि रिजल्ट पनि त आउनु पर्ला, किनभने कानुन पुरानै पुरानै जरामा
हो रिजर्भ, त्यसमा रिजर्भ त्यो जब कानुन मात्रै ल्याउनु ठुलो कुरा होइन, त्यो कानुन चाहिँ समय सापेक्ष अनुसार आवश्यकता अनुसार बनाउनु पऱ्यो। समय सापेक्ष र आवश्यकता अनुसार त्यो कानुनको परिमार्जन भएको कि छैन भनेर कसले भनिदिने? त्यही भएकै ब्युरोक्रेसीले गरिदिने हो र? र ब्युरोक्रेसीले पनि त्यो बाहिरको चाहना राख्ने कसरी बुझ्ने जबसम्म उनीहरूले अरूसित इन्टरेक्सन गर्दैनन् भने?
होइन त्यो
त्यसैले यी केही कमी कमजोरी छन्, रिच आउट हुनु पनि जरुरी छ।
छन् छ
अब मन्त्रीहरू यसरी लुकेर बस्नु पनि हुँदैन, तर यसको मतलब चाहिँ भाषण गरेर कामै नगरेर हिँड्ने पनि होइन। भाषण मात्रै गरेर काम हुने भए त 35 वर्षमा धेरै काम पनि हुन्थ्यो, तर भाषणै नगरी बोल्दै नबोल्दै पनि त त्यो एक्सट्रिमिजममा नजाउँ, धेरै भाषण पनि नगरौँ, धेरै कुरा टाइम पनि वेस्ट नगरौँ, तर आवश्यकता परेको ठाउँ सही सुझाव सल्लाह त लिएर त अगाडि बढ्नै पर्छ नि त।
नगरौँ। हो सर, पछिल्लो समयमा हजुरले भन्नुभएको थियो कि तपाईँले पहिले नै यो कुरा हुन्छ भनी त तपाईँले चुनाव अगाडिदेखि बोल्नु भएको थियो।
त्यो नै उपयुक्त गर्छ।
जब रवि लामिछानेमाथि प्रतिशोधै हो भनेर तपाईँले प्राइम टेलिभिजनमा पनि ठोकाइदिनु भएको थियो, अरूलाई त्यही केसको मुद्दामा अरूलाई नछुने, रविलाई नछुने कारणले गर्दा एमाले काङ्ग्रेस सङ्कटमा पर्छ भन्थ्यो, लास्टमा सङ्कटमै परे परे
पऱ्यो प्रतिशोधको बाटो आउँछ भने परे।
परे परे, जनताले दुई तिहाई नै उतातिर दिए। तपाईँले भन्नुभएको थियो जतिले हस्ताक्षर गरेका थिए यति मात्रै स्थिर रहिदियो भने दुई तिहाई आउँछ भन्नुभएको थियो।
हो
आयो, स्थिर आए, 52 लाखले दिए, 45 लाखले हस्ताक्षर गरे। पछिल्लो समयमा रविले सबै ठाउँबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट पनि फिर्ता भयो।
फिर्ता भयो भने त्यो चाहिँ
यो फिर्ता पाउने साथै यति ठुलो आरोप लगाइरहेका छन् कि अहिले जुन न्यायाधीश गएका छन्, प्रधान न्यायाधीश गएका छन्, प्रधान न्यायाधीश नियुक्ति गर्ने साथै रविको सबै जिल्लाबाट चाहिँ फुकायो। अगाडिको सरकार थियो उनीहरूले लगायो, अहिलेको सरकार उनीहरूको पोल्टोमा थियो अनि अहिले फुकायो भन्छन्। यो के हुन्छ सर? यो यस्तो हो, सरकार जसको आयो त्यतातिर ढल्किने हो र?
होइन दोष होइन। त्यसले के भन्नु खोज्यो भने अहिले सरकार, अहिलेको न्यायाधीशले फिर्ता ल्यायो होइन नि।
होइन नि त्यो त
सर्वप्रथम यो मुद्दा फिर्ता लिने न्यायाधीश होइन।
होइन,
हिजो रवि लामिछाने 5वटा जिल्लामा 5वटा मुद्दा लगाउने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग थप्ने पनि सरकार अदालत त होइन, त्यो त सरकारै हो।
सङ्गठन होइन, सरकार हो,
हो हिजोको सरकारले लाग्न नहुने मुद्दा चाहिँ एटर्नी जनरल लगाएर गर्यो भने अहिलेको सरकारले चाहिँ के भने एटर्नी जनरलको आएर के भने यो मुद्दा त यो त प्रतिशोधमा गरेको रहेछ, प्रमाणै छैन, भोलि मुद्दा हामी जित्न सक्दैनौँ, जुन चिजमा हामी दाबी नै पुष्टि गर्न सक्दैनौँ त्यो चिजमा संशोधन गर्नु उचित हुन्छ भनेर उनको इच्छाले होइन नि।
छैन, होइन,
फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 र 36 भएको व्यवस्था अनुसार गएका हुन् र त्यो व्यवस्था अनुसार फिर्ता दिएको छ। पहिलाको अदालतले फिर्ता दिन चाहिँ सर्वोच्चले मानेन, अहिले चाहिँ त्यो सर्वोच्चले मानिदियो भन्दाखेरि अदालतले हिजो चाहिँ नमानेको ठिक कि आज चाहिँ गरेको ठिक भन्ने कुरा प्रश्न हो। कुन चाहिँ ठिक छ भन्दाखेरि हिजोको अदालतले जुन तरिकाले चाहिँ रोकेको थियो त्यो गलत हो। किनभने पहिला सुन पछि थुन भन्ने दुई दृष्टिकोण मैले भनेको थिएँ।
हजुर थियो,
त्यो कुरा त मैले रवि लामिछानेको लागि बारेमा बोलेको थिएँ।
बोल्नुभएको थियो,
मैले के भने थुन्ने भनेको चाहिँ एकदम विषम परिस्थितिमा मात्रै थुन्ने हो, सकेसम्म मुद्दा चलाउँदैमा थुन्नु हुँदैन, धरोटीमा राखेर मुद्दा चलाउनुपर्छ भनेर बोलेको कुरा। त्यो कुरा बोल्दा मलाई रविको झोले भने, किनभने संविधानमा अनुसन्धान गर्न पाउने अधिकार छ, अनुसन्धान गरिसकेपछि अनुसन्धान अधिकार थुनामा राखेर अनुसन्धान गर्न पाउने अधिकार छ।
झोले नै भन्यो, रासोपाको झोले पनि छ।
त्यो प्रक्रियालाई मिचेर एकैचोटि चाहिँ प्रभाव पारी गरेर पहिला सुन पछि थुन किन बोलेको भनेर मलाई गाली गरेका थिए। मैले त्यो होइन भनेको थिएँ। भोलि रमेश लेखक र उसलाई चाहिँ केपी शर्मा ओलीलाई पनि म्याद थप गरेकै हो, अनुसन्धान गरेकै हुन्।
केपी ओली गरेको गरेको
त्यो गर्दाखेरि मैले के भने भने होइन, उनीलाई थुन्नु पर्दैन। रमेश लेखक र रवि लामी के अरे केपी शर्मा ओली भागी जाने अवस्था होइन, जे प्रमाण पहिले छँदैछ उनीहरूले चाहिँ थुनामा होइन धरौटीमा राख्नुपर्छ भनेकोमा मैले भनेको त ठिक छ, मैले हिजो भनेको थिएँ।
केपी
तर त्यो झोले जसले मलाई भने पछि आज रविको हकमा एउटा स्ट्यान्ड लिने अनि आफ्नो नेता परेपछि थुनेको ठिक भएन, धरौटीमा दिनुपर्छ भने अनुसन्धान प्रतिशोध भयो भनिदिने।
प्रतिशोध भयो
हिजो प्रतिशोध भयो त चाहिँ गलत भयो भन्ने, आज चाहिँ त्यो प्रतिशोध हुँदा उनीहरूले जे भने त्यही ठिक हुने भने। अनि केपी शर्मालाई चाहिँ थुनेको प्रतिशोध हो, थुन्नै पाउँदैन, धरौटीमै छोड्नुपर्छ भन्ने मान्छेले किन रविको बारेमा भन्न सकेनन् भन्दा उनको बायसनेस थियो। मैले बोल्दा बायसनेस राखेको थिएन, किन म रविको लगेको थिइनँ, मलाई रविको समर्थन गर्नु थिएन। आज म हिजो चाहिँ त्यो रमेश लेखक र केपी शर्मा ओलीलाई थुन्दा पनि धरौटीमा राख्नुपर्छ है भनेको थिएँ।
भन्नुभएको थियो,
मेरो त एक रुपियाँ त भयो नि त हो।
भयो
मैले रविको बेलामा जे कुरा भनेको थिएँ केपी शर्मा ओली रमेश लेखक भनेको भन्नु यस्तो किसिमको दृष्टिकोण नराख्दै यो राजनीतिक झोले राजनीति दृष्टिकोण राख्ने विज्ञहरूलाई पनि ले गर्दाखेरि यो अवस्था आउन खोजेको हो भन्नु। त्यसैले अहिलेको दिनमा जे भए पनि सरकारप्रति हामी एकदम राम्रो गरेछ भने ढुक्क पनि बन्दैनौँ।
भन्दैनौ।
बालेन सरकारका सल्लाहकार छन्, उहाँले त्यत्रो खर्च गरेर राष्ट्रिय ढुकुटीबाट पैदा भएर उहाँले चाहिँ मिडिया विज्ञ राख्नुभएको छ।
हजुर
तपाईँको अनलाइनबाट विनम्र उहाँ मिडिया सल्लाहकार के हो भने हाम्रो यो मिडिया सुनिदिनुहोस्, म लगायत अरूले पनि बोलेको सुन्नुहोस्, दुधको दुध पानीको पानी गरेर सरकारलाई सुझाव दिनुहोस्। सरकारका मन्त्रीहरू अलिकता जनताप्रति या विज्ञहरूप्रति पनि इन्टरेक्सन गर्नुहोस्। तर त्यति भन्दै गर्दा भाषण गरेर 10 ठाउँमा हिँड्ने पनि भने होइन, तर सरकारमा प्रति बिस्तारै बिस्तारै जनताको असन्तोष बढ्दैछ र तैपनि अहिलेसम्म पनि बालेन शाहको प्रतिको चाहिँ यो जो मान्छेको धेरै विरोध आए पनि उनको पपुलारिटी घटेको छैन भन्ने म देख्छु।
होइन छ। हजुर हजुर।
तर यदि त्यसलाई अहिले हामीले दिएको यो वार्निङ सुझावलाई यदि उहाँले मनन गरेर अगाडि बढ्नु भएन भने उहाँको पपुलारिटी निश्चित पनि घट्छ। त्यति मात्र होइन, भोलि सरकार असफल पनि हुनसक्छ। यो संशय यो कुरा चाहिँ उहाँको मिडियाले हेरेर पढेर उहाँको दायित्व अनुसार सुझाव चाहिँ दिनुहोला भन्ने, प्रधानमन्त्रीलाई दिनुहोला भन्ने गर्छु।
तर हजुरले भन्नुभएको थियो एउटा अघि भन्नुभयो हेर,
उहाँले अझै परिमार्जन गरेर अब के जनताको अपेक्षालाई अब सही रूपबाट म पुरा गर्छु भनेर जानुपर्छ।
जस्तै हजुरले भन्नुभएको थियो नि सर, अघि एउटा मात्रै कुरा गरेँ मैले, अहिले ठ्याक्क मेरो दिमागमा आयो। हजुरले भन्नुभएको थियो पहिला सुन त्यसपछि थुन। पछिल्लो समयमा भुटानी शरणार्थी काण्डमा हेर्नुभयो होला, भुटानी शरणार्थी काण्डमा जति मुछिएका व्यक्तिहरू थिए कतिजना त पूर्वपक्षमै गएका थिए। अहिले सर्वोच्चले के गरिदियो भने 1 वर्ष कैद 10 लाख कति जरिवाना, 10 कति 2 वर्ष कैद कति भनेको थियो। एकजना व्यक्तिलाई 2 वर्ष भनेको 1 वर्ष कैद भनेको छ, तर 2 वर्ष थुनामा परेका छन्। अब के हुन्छ यो?
होइन, यस्तो छ। ए
यसलाई चाहिँ के भन्ने सर? यसलाई अन्याय हुँदैन त्यो माथि?
त्यसैले अन्याय त भयो नि त, त्यो फिर्ता त हुँदैन।
मुद्दाले के भन्यो भने मुद्दा फैसला भएपछि 1 वर्ष मात्रै भन, थुनामा 2 वर्षदेखि बसिरहन्
ले चाहिँ एक वर्ष यो तर थुनामा दिइसकेपछि त्यसैले मैले भनेको कुरा चाहिँ आयो नि, त्यसैले थुन थुन किनभने नेपालको संविधानको धारा 20 ले कुनै व्यक्तिलाई मुद्दा चलाउँदैमा अपराधी मान्नु हुँदैन, ऊ निर्दोषै हुन्छ।
आयो नि त ठ्याक्कै सुन थुन हुँदैन, त्यो त तपाईँले भन्नुभएको
त्यसैले निर्दोष मान्नुपर्छ भनेको उनीहरूले थुन्नुपर्ने अवस्थै होइन।
होइन।
थुन्नुपर्ने अवस्था के कारणले भयो भने निर्दोष होला, भोलि दोषी होला, निर्दोष थाहा छ, तर यदि त्यो व्यक्तिलाई जसलाई मुद्दा चलाएको छ उसलाई थुनामा नराख्दा ऊ भाग्न जाने सम्भावना भएमा, प्रमाण नष्ट हुने समस्या भएमा, अरू अपराध गर्न सक्ने समस्या भए, त्यो देखिने अवस्था भए मात्रै थुन भनेको त्यो अपवाद थियो। त्यसैले मैले पहिला सुन पछि भन्ने सुन भन्ने थुनलाई के कुराले पुष्टि गर्यो भने अहिले भुटानी शरणार्थीमा थुनामा बसेर मुद्दा चलाएको त 2 वर्ष भयो, अहिले फैसला हुँदा 1 वर्ष मात्रै कैद पायो।
भयो
अब यो कुराको त सरकारले हर्जना दिनुपर्ने, भोलि उसको त्यत्रो स्वतन्त्रता हनन भएको त फिर्ता हुँदैन नि त।
पायो हुँदैन नि त्यो त।
हो, त्यसैले यसले के देखाउँछ भने थुन्ने काम चाहिँ या चाहिँ मुद्दा चलाउने बित्तिकै मान्छेलाई भित्र राख्ने काम चाहिँ नगर, राम्रो प्रमाण जम्मा गर, अनुसन्धान गोप्य रूपबाट गर र अनुसन्धान गरिसकेर मुद्दा चल्ने भने जुन दिन मुद्दा चलाऊ त्यही दिन मुद्दा चलाऊ, समात, अदालतमा पेस गर, अनि अदालतमा जाऊ।
नगर। अब के होला सर यस्तो अब भुटानी शरणार्थी काण्डले यत्रो मचियो, कतिजनालाई अब कैदको सजाय सुनाएको छ, 2 वर्ष जेलको अवस्था छ, कोही पूर्वपक्षमा गएका छन् 2 वर्ष जेल सजाय पाइसके।
नेपाल
अब के हो, हर्जना पाउला सरकारले, हर्जना तिर्ला
सुन्नु, अब एउटा कुरा हो, डेफिनेटली हर्जना हामीसित त हर्जना सम्बन्धी कानुन पनि छन्, त्यसलाई आफ्नो जाला।
छन्?
तर एउटा कुरा तपाईँलाई तपाईँको मिडियाद्वारा म के भन्न चाहेँ भने न्याय गर्दाखेरि
हजुर।
एउटालाई छोड्यो भने सबैलाई छोड्ने, एउटालाई थुन्यो भने सबैलाई थुन्ने पनि होइन।
होइन,
प्रत्येक व्यक्तिलाई मुद्दा चलाएपछि प्रत्येक व्यक्तिलाई प्रमाण तथ्यले आफ्नो कति पुष्टि गर्छ। तपाईँलाई एउटा प्रमाणले थुन्ने कसुरैदारै देखाउने पुष्टि गर्छ भने त्यही मुद्दा चलेको उहाँलाई चाहिँ प्रमाणै नदेखिन सक्छ। त्यसैले कानुन तथ्य न्यायको हिसाबले न्यायाधीशले सबै कुराको विश्लेषण गरेर कसलाई कति सजाय गर्ने, कसलाई कति सजाय नगर्ने, कसलाई थुनामा राख्ने, कसलाई जरिवाना दिने या कसलाई सफाइ दिने भन्ने कुरा नितान्त मुद्दाको प्रमाण र तथ्यसित आधारित हुनाले हामीले एउटा चाहिँ सरसर्ती रूपबाट हेरेर ए शरणार्थी भुटानी सन्तानमा 10 जनालाई मुद्दा चलाएको, 4 जनालाई 4 वर्ष कैद भयो, एकजनालाई 1-1 वर्ष भयो, यो न्याय अन्याय भयो भनेर भन्नु चाहिँ हुँदैन।
हुँदैन।
त्यसले चाहिँ जनताप्रति तपाईँले चाहिँ अफवाह फैलाएको देखिन्छ। कानुन न्यायले प्रमाण तथ्यले जसलाई जे जतिको सजाय भोग्नुपर्छ, जे जतिको कसुर लाग्नुपर्छ लाग्छ। यदि तथ्य प्रमाणले कुनै मान्छे दोषी देखिँदैन भने सफाइ दिनुपर्छ, दिनुपर्छ। त्यो कुरामा चाहिँ हामीले चाहिँ सङ्ख्या चाहिँ गर्नु हुँदैन है। त्यसैले त्यो त स्वतन्त्र न्यायपालिका कसरी काम गर्ने, छोडे अन्याय गर्ने, ए न्याय गर्यो भन्ने, अनि थुने चाहिँ अन्याय गर्यो भने त कहिले चाहिँ थुनिने पनि मान्छे छोड्दाखेरि न्याय हुने या त्यसैले यो भाषा।
यो त भाषा सिर्जना गरेको यो पुराना पार्टीहरूले जस्तै काङ्ग्रेसले समायो उसलाई दोष दिएको छ, माओवादीले समायो उसले दोष दिएको छ, एमाले समायो उसले दोष दिएको छ। यहाँ कानुनै पार्टी पार्टी पछिको कानुन बनाउनु पर्ने अवस्था हो यो, देखियो नि त त्यस्तो नि त
त्यसैले त अहिले नयाँ तरिकाबाट यो सरकार आएको छ, नयाँ किसिमको परिपाटीमा एउटा आएको छ भने हामीले हिजोको जुन तौर तरिकालाई पनि परिवर्तन गर्नु पऱ्यो नि त अब, होइन?
पर्यो हो।
अब आजको परिवर्तन गर्दा हिजोको काम गरेको यसो गर्दै अलिक गलत भयो भने अर्थ नलाउँ। हामी समय सापेक्ष नयाँ तरिका परिवर्तन गर्दैछौँ। हामी प्रसव व्यथामा पनि छौँ। प्रसव व्यथा भनेको जसरी बच्चा जन्माउँदाखेरि एउटा महिलाले जुन कुरो व्यथा गरेर बच्चा गरेर एउटा नयाँ एउटा चाहिँ जीवन दिन्छन्, हाम्रो अहिले चाहिँ राजनीतिको पनि प्रसव व्यथामा छ। हिजोको तौर तरिकाबाट यसलाई प्रसव व्यथाबाट हटाएर नयाँ नौलो नेपाल बनाउन जाँदाखेरि यी केही कमी कमजोरी, केही त्रुटि, केही चाहिँ सरकारबाट हुने काम गर्न लापरवाही जे होला त्यो पनि एउटा प्रसव व्यथा अन्तर्गत भएको हुनाले त्यो कुरालाई मनन गर्दै अहिलेको भएको सरकारले हिजो गरेका त्रुटि, हिजो गरेका कमी कमजोरीलाई आत्मसात गरेर भोलि चाल्ने कदममा पनि उनीहरूले गर्नु हुँदैन। साथसाथै अब राष्ट्रिय एकता, यो देशलाई समृद्धिशील बनाउनलाई चाहिँ नेपाली कङ्ग्रेस, एमाले र माओवादीलाई पनि एकदम यो दुश्मन हुन्, गलत हुन् भनेर मात्रै भित्तामा नपुर्याउँ। किनभने संविधान संशोधन नगरिकन कतिपय कुराहरू यो देशको आमूल परिवर्तन सम्भव छैन र संविधान संशोधन गर्नलाई यी प्रतिपक्षी दलको सहमति लिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको 182ले मात्र संविधान संशोधन हुँदैन।
छैन,
किनभने संविधान संशोधन हुनको लागि राष्ट्रिय सभा र चाहिँ प्रतिनिधि सभा दुवैको कुल सङ्ख्या 334 सांसद मध्येमा 225को भोट
225 जना चाहियो
चाहिन्छ। अब अथवा 225 जनाको समर्थन लिन त पुरानो पार्टीका सांसदहरूलाई हातमा लिँदासम्म संविधान संशोधन हुँदैन। त्यसैले संविधान संशोधन मूल एजेन्डा हो र यो मूल जड निर्वाचन प्रतिनिधि भएको कमजोरी, सङ्घीयतामा हुने सुधार गर्नुपर्ने कुराहरू, केन्द्र र स्थानीयमा र अधिकारको छिनोमानो गर्ने संविधान भएको कमी कमजोरीलाई संशोधन गर्न त संविधान संशोधन गर्नैपर्छ।
छ,
शासकीय स्वरूपहरू, राजनीतिक संरचनालाई परिवर्तन गर्ने कुराहरूलाई पनि छलफल गरेर त संविधान संशोधनका एजेन्डा त पास हुनैपर्छ।
पर्छ।
त्यसै हुनाले यदि यो देशलाई चाहिँ मै मात्रै गर्छु, मै मात्रै गर्छु, मान्छेलाई थुनेर थुन्ने हो, एउटा पाटो चाहिँ गर्यो, सुशासनको लागि हिजोको भएका मुद्दा मामिला मान्छेलाई सुन्ने अनुसन्धान गर्ने काम गर्यो। अर्को पाटो चाहिँ आर्थिक चलायमान गर्नुपर्ने, रोजगार सिर्जना गर्नुपर्ने, सार्वजनिक सेवा प्रभाव चाहिँ चुस्त दुरुस्त हुनुपर्ने, ब्याङ्किङ पद्धतिमा ऋण लिने र दिने कुरामा जुन सहजता हुनुपर्ने त्यो हुन सकेको छैन। आज 16-16 खरब ब्याङ्कमा पैसा हुने अरे, अनि चाहिँ के चाहिँ मान्छे ऋण लिएन भन्दाखेरि राष्ट्र ब्याङ्क अहिले पनि राष्ट्र ब्याङ्क त्यही पुरानो ढाँचामा चलेर होइन, अहिले चाहिँ ऋणीहरूले ऋण लिन चाहँदैनन्, अब जो उद्योग धन्दा राम्रोसित चलेको छैन, उनी डराएका छन्, त्यसैले नगएको भनेर भनेको छु। त्यो 100% सत्य होइन, केही आंशिक सत्य हो।
होइन,
तर कतिपय कुरा हेर्जानुहोस्, तपाईँ ब्याङ्कमा जानुभयो भने यही राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिकामा यस्ता धेरै कठोर व्यवस्थाहरू छन्, ऋण लिन चाहने व्यक्तिले ऋण लिन सक्दैन, यो चाहिँ छैन।
व्यवस्था नै त्यस्तो बनाइदिए।
यति हिजो छ भने त्यो कुरामा चाहिँ अर्थ मन्त्रालयले, अहिलेको अर्थमन्त्री शर्माजीले राष्ट्र ब्याङ्कसित बसेर, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बसेर मोनिटरी पोलिसीमा के के सुधार्नुपर्छ, ऋण लिन चाहिँ कागजपत्रहरू जुन व्यवस्था छ त्यहाँ चाहिँ त्यो प्रक्रिया पनि सहज बनाइदिनै पर्छ। अहिले गएर तपाईँ ब्याङ्कमा सोध्नुहोस्, तपाईँ कुनै पनि व्यक्तिले ऋण सहज छैन, पैसा छ तर राष्ट्र ब्याङ्कले यस्तो धेरै रिक्वायरमेन्ट गरेको छ, अनावश्यक रिक्वायरमेन्टहरू राखिदिएको छ, त्यसले गर्दा ऋण लिन चाहने व्यक्तिले लिँदैन भने ऋण जाँदैन। अनि ऋण नभएपछि राष्ट्र ब्याङ्क त्यो कुरा चाहिँ लुकाउँछ, जनता त लिनै चाहेको छैन भने त्यो झुटो कुरा होइन, लिन चाहन्छ। ल भन्नुहोस् कसले म लिन चाहन्छु ऋण, अर्को लिन चाहन्छ, मैले लिनै सक्दैन, म त्यति डकुमेन्ट नै पुग्दैन, त्यो म छैन छैन।
गर्ने वातावरणै दिन रोकिदियो
अनि अर्को नभएपछि चलायमान नभएपछि वातावरण कमजोर हुन्छ, अनि दोष चाहिँ थुपार्ने। राष्ट्र ब्याङ्कले आज नै ब्याङ्करहरूलाई राखेर म धेरै ब्याङ्कका चाहिँ त्यो लोन डिस्पर्स गर्ने त्यहाँ अफिसरहरूलाई भन्छु, सर हामीले बोल्न त मिल्दैन, राष्ट्र ब्याङ्कले जबसम्म यस्तै निर्देशिका राख्छ लोन चाहिँ प्रवाह नै हुँदैन जति राम्रो। र लोन प्रवाह नभएपछि अर्थतन्त्र चलायमान हुँदैन, अर्थतन्त्र चलायमान नभएपछि फेरि लोन लिनु गर्नु हुँदैन, चल्दैन।
सरकार नै चल्न गाह्रो हुन्छ,
अनि सरकार पनि किन चल्दैन, उसले पनि त्यो राजस्व उठाउनै सक्दैन।
सक्दैन।
हेर्नुहोस् त, भन्दाखेरि किन अहिलेको सरकारले त्यो हिजोको जम्मै चिज चाहिँ परिवर्तन गर्नुपर्ने अरे, जनताको घाँटी रोक्ने, अनि चाहिँ यो के अरे चाहिँ यो के अरे चाहिँ डिपोजिटरको पैसा बचाउनुपर्छ, ब्याङ्कलाई डुब्न दिनु हुँदैन भन्ने नाममा त्यसका प्रमोटर, ब्याङ्कका प्रमोटरलाई 12 देखि 15% प्रफिट दिने गर्ने नियतबाट यदि रुल रेगुलेसन ल्याएर देश सबै ठाउँमा ध्वस्त हुने अरे, ब्याङ्कमा लगानी गरेको ब्याङ्करले चाहिँ 15% चाहिँ जसरी पनि रिटर्न पाउनुपर्छ, कर्मचारीले चाहिँ यो बोनस बाँडिनै पर्छ भन्ने सोच राखेर कानुन बनाएपछि अनि मान्छे सिद्धिँदैन। आजको दिनमा ऋण लिने भनेको खरब यो अरब रुपियाँभन्दा बढी लिने चाहिँ एकदम सहज छ, जति ऋण लिने बरु उनीहरूले ऋण लिँदैनन्, किन लिनु बाटो छैन, किन उनीहरूको चाहिँ क्यास फ्लोको कागज, ट्याक्स तिरेका जम्मै प्रक्रिया त अरब रुपियाँभन्दा व्यापार बढी गर्ने मान्छेले या 50 करोडभन्दा गर्ने जम्मै मिल्छ, तर 2 करोड 4 करोड गर्ने त सक्दैन।
छ, सक्दैन।
त्यसैले उनीहरूलाई चाहिँ यी साना वर्गलाई चाहिँ सम्बोधन गरेर यो निर्देशिका आएको छैन। राष्ट्र यी यावत कुराले गर्दा पनि अर्थतन्त्र चलायमान हुन नसकेको यस कुरामा पनि मलाई लाग्छ बालेन सरकारले चाँडोभन्दा चाँडो ध्यान दिएर अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बसेर एउटा नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ।
जस्तै छ नि सर, अब म अन्तिममा छु। यो पछिल्लो समयमा दुरुस्सान, आत्मा दुरुस्सान त पेट्रोल छर्केर बिते एकजना गणेश नेपाली, जुन राजधानीबाट तपाईँले त्यो सुन्नुभयो होला, त्यहाँनिर भनेको छ त्यहाँ जसले त्यो उक्साएको छ तिनीहरूलाई कारबाही हुनुपर्छ। कारबाही भयो भने कस्तो कारबाही हुन्छ, महानगरका प्रहरीहरूलाई कति वर्ष जेल जान्छन्, अब जतिजना अनुसन्धानमा त्यहाँ मुछिएका छन्, के हुन्छ सर यसको अलिकति अब अन्तिममा?
अब मलाई एकदम केही प्रश्नहरू अहिले चाहिँ हाम्रो समाज सोसल मिडियामा कमेन्ट गर्ने साथीहरूले यसो हेर्दाखेरि कसरी जवाफ दिने, हामी जस्तो निष्पक्ष बोल्ने मान्छेलाई पनि अलिकति हामीले कठोर एकदम गाह्रो बनाइदियो।
हजुर, गाह्रो बनाइन्छन्।
केही कुरा उसले चित्त बुझ्यो भने ए त्यो पनि गान्धी पण्डित जस्तो एउटा हिजो विश्लेषण गर्ने मान्छे ऊ पनि झोले भएछ भने कमेन्ट गर्ने, अनि ठिक्क बोल्दा चाहिँ गान्धी पण्डित जस्तो बोल्न सक्ने मान्छे बोल्दै नबोल्ने भनेर अर्कोतिर गर्ने, अनि बोले पनि दोषी नबोले पनि दोषी ए बोल्ने।
तर कानुनमा टेकेर बोल्ने तपाईँहरूको त धर्म त कानुनमा टेकेर हो।
अहिलेको त मेरो धर्मले भन्दाखेरि अहिले चाहिँ कुनै चिजमा अहिले जुन जुन आत्मदाह गरेका छन् या कुनै तरिकाबाट अर्थतन्त्र होला, कुनै घटनाक्रमले होला, अस्ति चाहिँ पठाएको कुरा छ, त्यसमा चाहिँ दुरुस्सान गर्यो भनेर मुद्दा चलाउने अवस्था चाहिँ हुँदैन, त्यो गर्नु हुँदैन।
देख्नुहुन्न।
बरु के छ भने ट्राफिक रुलकोलाई पनि हामीले बुझिदिनु पर्यो। ट्राफिकमा हामीलाई के भइदियो भने यति कठोर बनाइदियो कि यो ठाउँमा रोक्दै नरोक भन्ने हो र ट्राफिकका तिनवटा रुल हुन्छ। एउटा सडकमा पार्किङ गर्न पाउने हुन्छ, अर्को नो पार्किङ भन्ने हुन्छ, एउटा चाहिँ नो पार्किङ हुन्छ, एउटा चाहिँ पार्किङ चाहिँ के अरे चाहिँ रोक्नै पाइँदैन।
पार्किङ
पार्किङ भएको ठाउँमा त 1 घन्टा 2 घन्टा 4 घन्टा राख्नु पाए त्यो त नियमले मिलिहाल्यो।
पायो दियो।
नो पार्किङ भनेको चाहिँ त्यहाँ पार्किङ नगर है भनेको, नरोक भने होइन, 2 मिनट 4 मिनट कामको लागि रोक भनेको हो। अर्को चाहिँ नो स्टपेज भन्ने हुन्छ के, कुनै हालतमा रोक्नु पनि हुँदैन के, त्यो इन्टु हुन्छ नि यसरी इन्टु राखेको हुन्छ, त्यो चाहिँ रोक्नै हुँदैन हुन्छ। अब अहिले पठाओ भन्ने व्यक्तिले जुन ठाउँ छ न्यु रोडमा जानुहोस् त पार्किङ गर्ने ठाउँै छैन।
छैन,
मान्छेलाई पुर्याउनु पर्यो, एकछिन रोक्नै नपाउनु भन्ने हो र।
पर्यो, होइन
अब त्यो नियम बनाउँदाखेरि होइन तुरुन्त नभएपछि तुरुन्त चाहिँ टिकट दिए भनेर चाहिँ यदि चाहिँ कोही त्यस्तो नियम बनाइन्छ भने त्यो टिकट काट्ने प्रहरीको दोष होइन नि, हो त्यो नियम बनाउनुको दोष हो नि त।
होइन होइन,
त्यसैले माथिल्लो तहले के भन्नु पर्थ्यो भने यस्ता पठा आउँदाखेरि ट्याक्सी आउँदाखेरि जनताको पनि त सेवा हो नि, यदि ट्याक्सी नै जानु नपाउने भने त मान्छे न्यु रोडदेखि चाहिँ रत्नपासम्म हिँडेर आउने हो त।
नियम होइन,
त्यसै यी आवत कुरा छन्, सबैले बुझ्दाखेरि त्यति सहिलो छैन।
छैन,
अब तर यति भन्दै गर्दा चाहिँ दोष चाहिँ आत्मदाह गरेको मान्छेले गर्न नहुने थियो गर्यो भनेर चुप्लिने कुरा पनि होइन।
होइन,
आत्मदाह गर्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो त्यसको मूलमा जाउँ।
जाउँ,
त्यो मूलमा जाँदाखेरि रोक्नै नपाउने हो कि रोक्न केही मिनट दिनुपर्ने हो, त्यो गर्दै कुरा चाहिँ त्यो टिकट काट्ने व्यक्तिले पनि आफ्नो विवेक पुर्याएको छैन त्यो पनि हेरौँ।
हेरौँ,
एकैचोटि चाहिँ मान्छे मार्यो, सरकार दोषी छ, चाहिँ आत्मदाह गरेको कुरा चाहिँ के अरे कसुरमा चाहिँ सहयोग गर्ने भनेर मुद्दा चलाउनु पनि राम्रो हुँदैन। त्यसलाई यसले सबै चिज हेरेर गर्नुपर्छ। तर यो घटनाक्रमले हामी जो मान्छेलाई आत्मदाह छन् त्यसले एउटा के देखाउँछ भने देशमा काम गर्ने पथाको पनि आफ्नो अधिकार छ हामी, र जनतालाई पनि यो ट्राफिक रुलबाट चाहिँ बाटो सहज रूपमा जाओस् भन्ने अधिकार छ।
छ छ,
ट्राफिक नियम कार्यान्वयन गर्ने र ट्राफिक नियमको कार्यान्वयनबाट लाभिन्वित हुने जुन चाहिँ ब्यालेन्स छ यो ब्यालेन्सलाई चाहिँ अलिक विचारै गरेर जानुपर्छ र ट्राफिक नियम र रुललाई अलि चाहिँ बृहत रूपबाट परिमार्जन गर्नु अलि आवश्यकता हो। एउटालाई दोष दिएर एउटा खुसी होला, अर्कोलाई दोष दियो भने यहाँ केही न केही आत्मदाह गर्नुपर्ने जरुरी त थिएन नि।
थिएन त्यो त, गर्थ्यो,
उसले विरोध गरे हुन्थ्यो, उसलाई हुन्थ्यो, आत्मदाह गर्नु होइन। तर यति भन्दै गर्दा आत्मदाह गर्ने वातावरण पनि बन्नु भएन नि त।
भएन त्यो त। त्यतिकै आफू त्यतिकै मान्छेले ज्यान त दिएन,
हो, त्यो भने यो मात्र त्यसै यो भनेको यो चाहिँ सरकारले त्यो भने असन्तोष छ भन्न खोजेको हो कि असन्तोष सरकारको काम कारबाही असन्तोष छ, जो आवेगमा आएपछि आँखा चिप्लेर गऱ्यो भन्ने कुरा आउँछ।
सरकारप्रति असन्तुष्टि भयो, गर्यो नि।
त्यो वातावरण नबनेको भए राम्रो हुन्थ्यो। त्यसैले यी कुरामा चाहिँ सरकार पनि संवेदनशील हुनुपर्छ मात्रै भन्ने कुरा नै हो।